भोलिका मेरा सम्मानले मलाई सम्मान गर्दैनन् भन्ने हृदयङ्गम गर्न सकेन भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले यो जेष्ठ नागरिक समाज जसले हामीलाई चाहिँ बाटो देखायो, पथ प्रदर्शन गर्यो, हिँड्न सिकायो, बोल्न सिकायो र सामाजिक कार्यमा निरन्तर अघि बढ्न सिकायो, त्यो समाजको सम्मानको निम्ति राष्ट्रले सामाजिक रूपबाट र नागरिकको रूपबाट जे गर्नुपर्छ हामीले संयुक्त रूपबाट, सामूहिक रूपबाट गर्नुपर्ने आवश्यकता छ।